आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, मानव जीवनमा ग्रहहरूले उतार चढाव बनाइरहेको हुन्छ। वास्तवमा यो ब्रह्माण्ड पृथ्वीमा जसरी कहिले गर्मी, कहिले बर्सात, कहिले जाडो बनाइरहेको हुन्छ, चाहेर पनि हामीले मौसम परिवर्तन गर्न सक्दैनौँ। जसरी यो पृथ्वीमा आकाशमा घुमेका ग्रहहरूले कहिले जाडो, कहिले गर्मी, कहिले बर्सात बनाइरहेका हुन्छन्, त्यस्तै गरी हाम्रो जीवनमा पनि कहिले सुख, कहिले दुःख, कहिले राम्रो, कहिले नराम्रो ग्रहले नै पार्छ। तपाईँले चाहेर पनि म यो गर्छु भनेर सबै कुरा सफलता हुनलाई ग्रहले साथ दिनुपर्ने हुन्छ। त्यसैले ग्रहको आधारमा हाम्रो यो पञ्चतत्त्वबाट बनेको शरीर प्रभावित भइरहेको हुन्छ। सबै मान्छेलाई गीत गाउन आउँदैन, सबै मान्छेलाई नाच्न आउँदैन, सबै मान्छेलाई गाडी चलाउन आउँदैन, सबै मान्छेलाई पढ्न आउँदैन, सबै मान्छे विदेश जान आउँदैन, सबैले व्यापार गर्दैनन्, सबैले राजनीति गर्दैनन्। त्यसैले आफू जन्मिने बेलाको अवस्था ग्रहहरूले हामीलाई दिने किरणको आधारमा, त्यो रेजको आधारमा हाम्रो पञ्चतत्त्वहरू सक्रिय हुन्छ। त्यो आधार हाम्रो पेसा व्यवसाय भइरहेको हुन्छ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँ फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, अनावश्यक समयहरू बिताउनुहुन्छ, तर बढीमा 15 देखि 20 मिनटको यो भिडियोमा तपाईँले समय दिनुहोस्। तपाईँले धेरै ज्ञानगुणका कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। असार महिना राम्रो भयो भने तपाईँको वर्ष राम्रो हुन्छ, वर्ष राम्रो भयो भने जिन्दगी राम्रो हुन्छ। केही न केही यो 15 देखि 20 मिनटमा तपाईँले धेरै राम्रा कुराहरू सिक्न पाउनुहुन्छ, जान्न पाउनुहुन्छ। हाम्रो बानी के छ भने नराम्रो कुरा बढी हामी हेर्छौँ, राम्रो कुरा हेर्दैनौँ। अहिलेको यो समयमा नराम्रो कुराहरू बढी भाइरल हुन्छ, राम्रो कुराहरू कहिल्यै पनि भाइरल हुँदैन। त्यसैले हामी भाइरलको पछाडि लागिरहेका छौँ। हामी त्यो होइन कि आफ्नो जीवनलाई बुझौँ न, 15-20 मिनट आफ्नो राशिको बारेमा जानकारी लिउँ न। त्यसैले म हात जोड्छु तपाईँलाई, मिथुन राशिका व्यक्तित्वहरू, तपाईँको आफ्नै राशि हो, अन्तिमसम्म हेर्नुहोस्। चित्त बुझ्छ राम्रो लेख्नुहोस्, बुझ्दैन नराम्रो लेख्नुहोस्, सल्लाह दिनुहोस्। त्यसैले तपाईँले धैर्य भएर तपाईँले हामीलाई अन्तिमसम्म साथ दिनुहोला। आज मैले तपाईँको माझमा के के कुरा खुलासा गर्छु भन्दाखेरि, मिथुन राशिको असार महिनामा के के कुरामा राम्रो छ, तपाईँको पेसा, व्यवसाय, जागिरी, नोकरी, विदेश, पारिवारिक सम्बन्ध, घर परिवार। मानौँ मिथुन राशिले जीवनमा जे जे काम गर्छ नि, ती कामहरूको बारेमा, पेसा व्यवसायको बारेमा चर्चा हुन्छ। राम्रो नराम्रो ग्रहले कस्तो पारिरहेको छ त्यो चर्चा हुन्छ। तपाईँको लागि कुन राशिसँग सम्बन्ध राम्रो, कुन शुभ अङ्क राम्रो, त्यसै गरी तपाईँलाई शुभ रत्न औँठी कुन राम्रो रहेको छ, पार्टनरमा कुनसँग कामहरू गर्ने, यी विषयमा चर्चा हुन्छ। असार महिनामा कुन कुन गते राम्रो, कुन गते नराम्रो त्यो चर्चा हुन्छ। त्यसैले नराम्रो प्रभावबाट बस्ने उपाय पनि तपाईँको माझमा व्यक्त गर्छौँ। असार महिनामा के के कुराहरूमा सफलता लिन सकिन्छ सबै कुराहरू जान्न सक्नुहुन्छ। एउटा अनुरोध, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सधैँ राशिफल ज्योतिषका ज्ञानगुणका कुराहरू सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन मन लाग्यो, असार महिनाको राशिफल त राम्रो छ, तर जीवनमा प्रगति भइरहेको छैन भने तपाईँका जन्मिने बेलाको ग्रह बिग्रिएका हुन सक्छन्। हामी अप्ठ्यारो पर्दा ज्योतिषलाई हेराउँछौँ, तर राम्रो हुँदा ज्योतिषको वास्ता गर्दैनौँ। त्यसैले राम्रो हुँदा पनि आफ्नो ग्रह के छ, भाग्य के छ मजाले जान्नुपर्ने हुन्छ। तपाईँले यो वाट्सएप नम्बरमा सिधा म्यासेज गर्नुहोला, फोन गर्नुहोला। तपाईँलाई यो नम्बरहरू वाट्सएप नम्बर छन्, यहाँ बोर्डमा पनि लेखिएको छ, यहाँ पनि छ। यसमा डाइरेक्ट फोन गर्ने, म्यासेज गर्ने अनि आफ्नो जन्ममितिबाट ग्रह दशा हेराएर अगाडि बढ्ने तपाईँलाई यही अनुरोध गरेँ। अब ढिला नगरिकन तपाईँको माझमा विक्रम सम्वत 2082 साल असार महिनामा मिथुन राशिको चर्चा गरौँ। सबभन्दा पहिले तपाईँले एउटा कण्ठ गर्नुहोस् है, मिथुन राशिको स्वामी ग्रह के हो? बुध ग्रह। तपाईँले के भन्नु पर्यो भने मेरो राशिको स्वामी ग्रह बुध ग्रह हो भनेर कण्ठ गर्नु पर्यो। हरेक राशिको स्वामी ग्रह हुन्छ, त्यसैले तपाईँको राशिको स्वामी ग्रह भनेको बुध। बुध ग्रह लग्नको मालिक धनस्थानमा गएर बसेको छ। यहाँनिर बुझ्नुहोस् है, लग्नको मालिक भनेको तपाईँको शरीर बडीको मालिक, तपाईँको इनर्जीको मालिक, तपाईँको राशिको चाहिँ मुख्य नेतृत्व गर्ने जुन मालिक छ, धन कमाउन गइरहेको छ। त्यसैले असार महिनामा धन राम्रो कमाउन सक्नुहुन्छ, आम्दानी राम्रो हुन्छ, ल्याउनु पर्ने रकमहरू राम्रो प्राप्त गर्न सक्नुहुन्छ। नाता कुटुम्ब आदि व्यक्तिको सहयोग रहनेछ। बोली र बानीद्वारा तपाईँले आर्थिक आम्दानी गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, चतुर्थ भावको मालिक बुध ग्रह हो।
त्यसैगरी यो बुध ग्रह लग्नको मालिक पनि हो। बुध भनेको बोली, बानी, ज्ञान, बुद्धि, विवेक। त्यसैले के गर्छ भन्दा मिथुन राशिको बोली, बानी, ज्ञान, बुद्धिले तपाईले धन कमाउन सक्ने असार महिनामा राम्रो रहेको छ। पारिवारिक सहयोगको कारणले धन कमाउन सक्नुहुन्छ, मातृपक्षको सहयोगले धन कमाउन सक्नुहुन्छ, तपाईको आफ्नो बौद्धिक क्षमता र बुद्धि र ज्ञान र सिपको कारणले धन कमाउन सक्नुहुन्छ। त्यसैले म के भन्छु, विक्रम सम्वत 2082 सालमा आषाढ महिनामा जसरी हुन्छ मिथुन राशिले आम्दानी गर्नुहुन्छ, धन कमाउनुहुन्छ। अब धन कमाउनुहुन्छ भन्ने अर्को एउटा प्रमाण पनि के छ भने एकादशम स्थानमा पनि शुक्र छ, एकादशम स्थानको मंगल तेस्रो भावमा आएर बसेको छ। अब धन नकमाएर के गर्ने, पैसा नकमाएर के गर्ने त? कमाउने कमाउने, भाग्यमा लेख्यो भने आयो आयो, काम गर्नुहोस्, कर्म गर्नुहोस्, भाग्य अवश्य प्राप्त गर्न सकिन्छ। त्यसैले 2082 साल असार महिनामा आर्थिक हिसाबले तपाईँको राम्रो। अब अर्को कुरा याद गर्नुहोस्, असार महिनामा मिथुन राशि तपाईँ धन कमाउनुहुन्छ, कमायो कमायो मैले भने, तर तपाईँले पैसा कमाउन सक्नु भएन भने तपाईँको जन्मिने बेलाको ग्रह बिग्रेका हुन सक्छन्। त्यसपछि ज्योतिषलाई चिना कुण्डली हेराइहाल्नु पर्यो। तपाईँले सिधै यो वाट्सएपमा म्यासेज गर्ने, जन्ममिति पठाउने, आफ्नो ग्रह दशा हेर्ने, त्यसरी अगाडि बढ्नुहोस्। यो दोस्रो पाटो भयो। अब लग्नमा सूर्य गएर बस्यो, लग्नमा बृहस्पति गएर बस्यो। यो सूर्य ग्रह तेस्रो भावको मालिक हो, पराक्रम स्थानको मालिक, दाजुभाइ स्थानको मालिक सूर्य लग्नमा आयो भने के हुन्छ? दाजुभाइको सहयोगले तपाईँमा आत्मविश्वास बढ्छ, अनि साथीभाइको सहयोगले आत्मविश्वास बढ्छ र लग्नको सूर्यले तपाईँले नेतृत्व लिनुपर्ने हुन्छ। असार महिनामा अरूले होच्याएको मन पर्दैन, नेतृत्व आफूले लिने हो, आफूले कर्म गर्ने हो। त्यसरी नेतृत्व लिने, कसैको अन्डरमा बस्नेवाला छैन। त्यसैले आफ्नो नेतृत्व लिएर तपाईँको मिथुन राशि अगाडि बढ्नेवाला छ। त्यस्तो खालको योगहरू यो सूर्यले बनाउँछ। त्यति मात्र होइन, बृहस्पति ग्रह कर्मस्थानको ग्रह लग्नमा गएर बसेका छन्, सप्तम स्थानको मालिक बृहस्पति लग्नमा गएर बसेका छन्। ल बुझ्नुहोस् है, कर्मको मालिक नै लग्नमा गएर बस्यो, जहाँ तपाईँको सूर्य बुध गएर बस्यो, सूर्य र बृहस्पति ग्रह लग्नमा गएर बस्यो भने के हुने भयो थाहा छ? यहाँनिर तपाईँको असाढ महिनामा आफ्नो कामद्वारा नेतृत्व लिन सक्नुहुन्छ। तपाईँ नेता हुनुहुन्छ नि, राजनीति क्षेत्रमा नेतृत्व लिन सक्नुहुन्छ। तपाईँ सङ्घ संस्थामा काम गर्नुहुन्छ नि, नेतृत्व लिन सक्नुहुन्छ। व्यापार व्यवसाय गर्नुहुन्छ नि, व्यापार व्यवसायमा पनि नेतृत्व लिन सक्नुहुन्छ। नोकरी गर्नुहुन्छ नि, नोकरीमा पनि तपाईँलाई नेतृत्व गर्ने अवसरहरू प्राप्त हुन्छ। बढुवाको योग छ, सम्मानको योग छ, योगै योग छ। त्यसैले यति राम्रो सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू तपाईँको बनिरहेको छ। उन्नति र प्रगति गर्ने योगहरू बनिरहेको छ। तपाईँलाई हामी सफलताको शुभकामना व्यक्त गर्छौँ, उन्नति र प्रगतिको कामना व्यक्त गर्छौँ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि मिथुन राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ सरकारी जागिरी लोकसेवाहरू फाइट गर्ने तयारीमा हुनुभएकोहरूको लागि राम्रो, पहिले जागिरी प्राप्त गर्नेहरूको लागि राम्रो, कुनै पनि क्षेत्रमा तपाईँ अग्रणी भूमिका खेल्नेहरूको लागि राम्रो योग बनिरहेको छ। विक्रम सम्वत 2082 साल असाढ महिना राम्रो रहेको छ। अब अर्को कुरा, तेस्रो भावमा मंगल ग्रह छ। ज्योतिष शास्त्रको नियम छ, तेस्रो भावमा बसेको कुनै पनि ग्रहले शुभ फल दिन्छ। तेस्रो भाव भनेको के हो? पराक्रम, जोश, जाँगर, उमङ्ग। तेस्रो भावबाट खेल हेरिन्छ, जागिरी हेरिन्छ, नोकरी हेरिन्छ, धन पनि हेरिन्छ। तेस्रो भावमा बसेको ग्रहले के दिन्छ? रोकिएका कामहरू दोहोऱ्याएर प्रयास गर्नुहोस्, कामहरू बन्छ र आत्मबल, आत्मविश्वास, पराक्रम बढ्ने भयो, दाजुभाइको सहयोग रहने भयो। तेस्रो भावको मङ्गलले तपाईँमा के गर्ने भयो? दाजुभाइ, साथीभाइ सबैको सहयोग रहने भयो, धन कमाउन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्, खेल क्षेत्रमा राम्रो रहनेछ। त्यसै गरी जागिरी, नोकरीमा, व्यापारमा तपाईँको राम्रो सफलता लिन सक्नुहुन्छ। शत्रुलाई सजिलै हराउने, मुद्दा मामिलामा जित हासिल गर्ने, कुनै पनि प्रतियोगिताहरूमा तपाईँले सफलता प्राप्त गर्ने यति राम्रो शुभ फलहरू तपाईँलाई असाढ महिनामा मिथुन राशि हुनेहरूको लागि राम्रो देखिएको छ, शुभ देखिएको छ। अब यही तेस्रो भावमा केतु ग्रह गएर बसेको हुनाले पनि केतु ग्रहले पनि शुभ फल दिन्छ। जुनसुकै ग्रहले तपाईँको शुभ फल भनेको तेस्रो भावमा दिइरहेकै अवस्था रहन्छ। टेक्निकल आइटीसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, कृषि खेती किसान गर्नुहुन्छ राम्रो, होटेलहरू गर्नुहुन्छ राम्रो, अग्निजन्य कुनै पनि व्यापार व्यवसाय, आर्मी पुलिस प्रशासन क्षेत्रमा जागिरी नोकरी बहुत राम्रो छ। मिथुन राशिको लागि विक्रम सम्वत 2082 साल असाढ महिना सुखद र राम्रै खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब पञ्चम स्थानको मालिक शुक्र एकादशम स्थानमा गएर बसेको छ। शुक्र भनेको सुख सुविधा हो। सन्तान छन् भने सन्तान सुख प्राप्त गर्न सक्नुहुन्छ। छोराछोरी जन्माउन चाहनुहुन्छ, बुढाबुढी बीचको माया प्रेम राम्रो बनाउन चाहनुहुन्छ, असाढ महिनामा त धेरै राम्रो मिथुन राशि।
तपाईको बच्चा उत्पादन हुन सक्छ, तपाईको सन्तान जन्मन सक्छ, तपाईको गर्भ बस्न सक्छ, तपाई विवाहित हुनुहुन्छ, छोराछोरी जन्माउन सक्नुहुन्छ। यो छोराछोरी जन्माउने गरेर आयो कुरो भन्नु भने सन्तान जन्माउने गरेर आइरहेको छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने विक्रम सम्वत 2082 साल असाढ महिनामा तपाईहरूको लागि अविवाहित हुनुहुन्छ भने लक पर्नेछ, प्रेम प्रसङ्गहरू तपाईको अगाडि बढ्नेछ। विवाहित हुनुहुन्छ भने माया प्रेम असाध्यै राम्रो हुनेछ, राम्रो हुनेछ, राम्रो देखिन्छ। पञ्चम स्थान भनेको पढाइको स्थान हो, पढाइ राम्रो छ। त्यसैले असाढ महिनामा मिथुन राशिको म्यानेजमेन्ट विषय पढ्नुहुन्छ, आइटीको विषयहरू पढ्नुहुन्छ, कुनै पनि आफ्नो पढाइमा तपाईँले राम्रो लिनुहुन्छ। किनभने पञ्चम स्थानको शुक्र ग्रह एकादश भावमा छ, पढाइमा राम्रो रहेको छ, शैक्षिक जगतमा तपाईँको राम्रो रहेको छ, कार्यमा सफलता लिन सक्नुहुन्छ। त्यसैले चिन्ता लिनुपर्ने अवस्था छैन, त्यसैले राम्रो देखिन्छ। कला साहित्य मनोरञ्जनको क्षेत्रमा राम्रो रहनेछ। आफ्नो बौद्धिक क्षमता राम्रो, नयाँ सिप नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ, केही उपहारहरू प्राप्त गर्न सक्ने। हिजोको दिनमा मेहनत गर्नुभयो, कर्मको प्रतिफल प्राप्त शुक्र ग्रहले आम्दानी बढ्नेछ र राम्रो सफलता लिन सक्ने सम्भावना देखिन्छ। अब हामीले के बुझ्ने भने स्वास्थ्यमा लामो समयदेखि समस्या थियो मिथुन राशिको लागि। यो छैटौँ स्थानको ग्रह मङ्गल तेस्रो भावमा गएर बसेको छ र यो मङ्गल ग्रहले ठ्याक्कै स्वास्थ्य स्थानमा हेरेको हुनाले शत्रु परास्त, मुद्दा मामिलामा जित हासिल, स्वास्थ्यमा राम्रो र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने सुखद र राम्रै पक्ष रहेको छ। अर्को भाग्य स्थानमा तपाईँको राहु गएर बसेको छ। भाग्य तपाईँको बलियो हो, भाग्य बलियो भइसकेको पछि तपाईँले आत्तिनु पर्ने अवस्था होइन, तर पितासँगको सम्बन्ध बिगार्छ र आफ्नो पिताको गुरुहरूको सम्बन्ध अलि बिगार्ने भयो। तपाईँले राम्रोभन्दा नराम्रोतिर यसले भावहरू बढाउने भयो, अलिकति सतर्क रहनु पर्यो। यो भाग्य स्थानमा धार्मिकभन्दा नास्तिकतिर लिन सक्ने अवस्था भयो, यहाँनिर भने अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्ने तपाईँलाई देखिन्छ, विशेष ख्याल गर्नु पर्यो। कर्म स्थानमा शनि छ, सवारी साधन गाडी जोड्न चाहनुहुन्छ तपाईँले विक्रम सम्वत 2082 साल असार महिनामा गाडी चलाउन सक्नुहुन्छ, गाडी किन्न सक्नुहुन्छ, फलाम राम्रो शुभ रहेको छ। तेस्रो स्थान कर्म स्थानको शनि ग्रहले बाह्रौँ भावमा दृष्टि दिइरहेका छन्, त्यसैले विदेशको योगहरू राम्रो बन्छ। विद्यार्थी भिसा बाहिर जानेहरूको लागि राम्रो, पहिले विदेश जानुभएको छ राम्रो रहेको छ, सफलता लिन सक्नुहुन्छ। कर्मस्थानको शनि यो भाग्यस्थानको ग्रह पनि हो, त्यसैले तपाईँलाई भाग्यले साथ दिन्छ। उच्च शिक्षा उच्च ज्ञानमा सफलता लिन सक्नुहुन्छ। पिताको सहयोग रहनेछ, गुरुको सहयोग रहनेछ, उहाँहरूको सल्लाह सुझाव र साथबाट तपाईँले सफलता लिन सक्ने सम्भावना रहेको छ। मेहनत गर्नुहोस्, जागिरीमा, पेसा व्यवसायमा, व्यापारमा मेहनत गर्नुहोस्, राम्रो हुनेछ। शनि कर्मस्थान छ, शनिको व्यापार व्यवसाय भनेको तपाईँलाई के फलामसँग सम्बन्धित गाडी घोडा होइन, तपाईँको फलामको धातु, फ्यान्सी होटेल, कुनै पनि तपाईँले चाहिँ बढी धातुजन्य व्यापार व्यवसायबाट राम्रो सफलता लिन सक्नुहुन्छ। सफलता। अब लग्नमा सूर्य र बृहस्पति ग्रह भयो भने तपाईँ शिक्षक हुनुहुन्छ, शिक्षकहरूको बढुवा सम्मान, तलब वृद्धिका योगहरू, खुसियाली, असाढ महिनामा धेरै खुसियालीको योगहरू बढिरहेको छ। निजामती क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ, अति राम्रो रहेको छ। राज्य पक्षको सहयोग रहनेछ, राज्य पक्षको निकायबाट तपाईँलाई साथ र समर्थन रहने, सफलता प्राप्त गर्न सक्ने सुखै सुखको योगहरू बनिरहेको अवस्था देखिन्छ। त्यसैले हामी के बताउन चाहन्छौँ भने आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, विक्रम सम्वत 2082 सालमा तपाईहरूको लागि भाग्यमानी राशिको रूपमा तपाईँ पर्नुहुन्छ। असाढ महिना अति राम्रो र शुभ रहेको छ। भव्य र सभ्य तरिकाले तपाईँको दैनिक जीवनहरू जीवनयापन हुनेछन्, राम्रो हुनेछ भन्ने हाम्रो सल्लाह सुझाव तपाईँको माझमा रहेको छ। अब यहाँनिर हामीले के कुरा बुझ्नु पर्यो भने तपाईहरूको लागि असाढ महिनामा मिथुन राशिको हरियो रङ राम्रो हुन्छ, हरियो रङ बढी प्रयोग गर्ने, रातो रङ कम मात्रामा प्रयोग गर्नु पर्यो। त्यसैगरी मिथुन राशिको लागि विशेष गरेर बुधबारको दिन राम्रो भयो, मङ्गलबारको दिन कम राम्रो हुने देखिन्छ। त्यसैगरी तपाईहरूको लागि 3 अङ्क लक्की रहेको छ, 7 अङ्क राम्रो रहेको छ, 5 अङ्क राम्रो रहेको छ, 11 अङ्क 1 अङ्क राम्रो रहेको छ। यी शुभ अङ्कको रूपमा तपाईलाई लिन सकिन्छ। तपाईको लागि वृश्चिक राशिसँगको पार्टनर र सम्बन्ध, वैवाहिक जीवन, प्रेम राम्रो हुँदैन। वृश्चिक राशिका व्यक्तिसँगको सम्बन्ध बिग्रिनेवाला छ। त्यसैगरी मकर राशिसँग सम्बन्ध पनि मध्यम रहनेछ। विशेष सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने देखिन्छ। र तपाईहरूको लागि विशेष गरेर पश्चिम दिशा धेरै राम्रो र शुभ रहन सक्ने खालको देखिन्छ। पन्ना भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। पन्ना रत्न धारण गर्नुभयो भने तपाईलाई शुभ हुन आउँछ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता मिथुन राशिको लागि रहेको छ। र त्यसैगरी यहाँहरूको लागि असाढ महिनामा कुन कुन दिनहरू, कुन कुन गतिहरू राम्रा रहेका छन् म बताउँछु।
तपाईहरुको लागि 11 गते अति राम्रो रहेको छ, 12 गते राम्रो, 13, 14 गते, 15 गते राम्रो, 16 गते राम्रो रहेका छन्। त्यसैगरी त्यस राम्रो 20 गते राम्रो, 21 गते पनि धेरै राम्रो र शुभ रहेका छन् तपाईहरुको लागि। त्यसैगरी राम्रो हामी बताइरहेका छौँ तपाईहरुको लागि चाहिँ 30 गते पनि राम्रो रहेको छ, 31 गते पनि शुभ र राम्रो रहेका छन्। त्यसैगरी तपाईहरुको लागि 7 गते राम्रो छ, 8 गते पनि राम्रो रहेको छ। यी दिनहरू तपाईको लागि अति राम्रो शुभ मानिएका हुन्छन् र शुभ रहेका हुन्छन्। 16 गते 17 गते पनि अति राम्रो र शुभ रहेका छन्, राम्रो मानिएका छन् तपाईको लागि। अब नराम्रो दिनहरूमा तपाईको बताउँछु, नराम्रो बाहेक अरू सबै दिनहरू तपाईको लागि राम्रो रहेको छ। मिथुन राशिको लागि नराम्रो भनेको तपाईको लागि एउटा 23 गतेको दिन नराम्रो छ, 24 गते नराम्रो रहेका छन् र त्यसैगरी तपाईको नराम्रो दिनको रूपमा हामी बताउँछौँ। र तपाईको लागि चाहिँ 27 गते, 28 गते र 29 गते पनि नराम्रो दिन रहेको छ। यी दिनहरूमा पनि अशुभ मानिएका छन्। त्यसैगरी नराम्रो दिनको रूपमा हामी बताउँछौँ 9 गते राम्रो छैन, 10 गते पनि नराम्रो रहेको छ। अब यी नराम्रो भनेको दिनहरूमा पनि तपाईले कुनै पनि शुभ कार्यहरू गर्नु पर्यो भने घरको कुललाई सम्झिने, आफूलाई मनपर्ने भगवानको स्मरण गर्ने, आफ्नो अग्रज व्यक्तिहरूको आशीर्वाद लिने, उहाँहरूको सल्लाह सुझावबाट अगाडि बढ्ने, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण यति बेला तपाई मिथुन राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2082 साल असाढ महिनाको तपाईको माझमा यो राशिफल प्रस्तुत गर्यौं र तपाईको यो राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र अझै राम्रो बनाउनुको लागि तपाईले सूर्यको दर्शन गर्ने, सूर्यलाई जल चढाउने, ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः यसरी तपाईले भन्नुहोला। भगवान विष्णुको स्मरण गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। मंगलबारको दिनमा गणेशलाई दुबोहरू चढाउन सक्नुहुन्छ, राम्रो। दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउनुहोला। अग्रज व्यक्ति, पिता, माता उहाँहरूको सम्मान गर्नुहोस्, तपाईले राम्रो सफलता लिन सक्ने सम्भावना हुनेछ। त्यसरी अगाडि बढ्नुहोला। आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनको लागि वाट्सएप नम्बर छन्, यो वाट्सएप नम्बरमा फोन गर्ने, म्यासेज गर्ने र ग्रहदशा हेराउनुहोस् र केही सल्लाह सुझाव भए दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई पनि तपाई दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। नवग्रहहरूले तपाईलाई रक्षा गरून्। जय ज्योतिषम, नमो नमः।